दर्शकवृन्द जय होस्, नमस्कार। यहाँलाई हार्दिक स्वागत गर्छु कार्यक्रम सुनौलो संवादमा। म प्रस्तोता दिवस भण्डारी। दर्शकवृन्द, संविधान निर्माण पछाडि शासकीय स्वरूपको संरचना पनि निर्माण भयो, 7वटा प्रदेश निर्माण भयो, निर्वाचन प्रणालीहरूको पनि संविधानमा सविस्तार व्याख्या गरियो। तर त्यो निर्वाचन प्रणालीभित्र भएका विभिन्न प्रावधानहरूले गर्दा आज मुलुक जुन जटिलताबाट, जुन अवस्थाबाट गुज्रिनु परेको छ, यो विषयमा भने बहस हुनुपर्ने ठाउँमा पनि अहिलेसम्म भइरहेको हामी पाउँदैनौँ। निर्वाचन प्रणालीका विषयमा भएका विभिन्न प्रावधानहरू, जुन प्रावधानहरूले गर्दा मुलुकको आर्थिक स्थितिमा त्यसले प्रत्यक्ष रूपमा परोक्ष रूपमा त्यसले प्रभाव पारिरहेको छ, जुन मुलुकले धान्न सकिरहेको छैन, त्यो विषयमा पनि राजनीतिक तहमा व्याख्या र बहस भएको हामी पाउँदैनौँ। तर यही सन्दर्भमा आज एकदमै प्रभावकारी बहस, आजको हाम्रो बहस यही सन्दर्भमा रहेर बहस गर्नेछौँ। यो निर्वाचन प्रणालीमा के के सुधार गर्नुपर्ने हुन्छ र के कस्तो निर्वाचन प्रणाली मुलुकले अपनाउनु पर्ने हुन्छ भन्ने विषयमा बहस गर्नेछौँ। यो क्षेत्रमा बहस गर्नका लागि बौद्धिक वर्गको नेता, युवा नेता भनेर परिचित, अहिले पछिल्लो समयको चिरपरिचित नेता, नेपाली कङ्ग्रेसको युवा नेता पनि जनक चटौत हुनुहुन्छ। जनक चटौतजी, म यहाँलाई स्वागत गर्छु। नमस्कार।
धन्यवाद।
अब पृष्ठभूमिमा मैले तपाईँलाई के बताए पनि या के भने पनि यो निर्वाचन प्रणालीको विषयमा तपाईँले एउटा बडो मिठो आलेख लेख्नु भएको रहेछ, आर्टिकल लेख्नु भएको रहेछ। पढ्ने अब अहोभाग्य, त्यो अवसर मैले पनि प्राप्त गरेँ र त्यो पढिसके पछाडि मैले तपाईँलाई स्टुडियोमा आमन्त्रण गरेँ। आज यो निर्वाचन प्रणालीका विषयमा सुधार गर्नुपर्ने तपाईँको त्यो राय मैले त्यहाँ सम्पूर्ण रूपमा पढिसके पछाडि मैले पाएँ। के के सुधार गर्नुपर्ने हो, सविस्तारमा के के विषयमा हामी चुकेका छौँ, यो विषय चाहिँ आज तपाईँले राख्नुपर्ने भयो। कृपया यहाँबाट सुरुवात गरौँ।
संविधान सभाको निर्वाचन ताका निर्वाचन प्रणालीका विषयमा धेरै कुराहरू बहसमा आएको थियो र हाम्रो जुन जनसङ्ख्याको बनावट छ, हामी कहाँ जुन समुदायको स्थिति छ, त्यो जनसङ्ख्याको बनावट र समुदायको स्थिति हामीले यदि हेर्ने हो भने त्यो एकै ठाउँमा धेरै जनसङ्ख्या नभएको अवस्था छ, छरिएर रहेको अवस्था छ। त्यो बीचबाट धेरै बहसहरू हुँदा हुँदा अन्ततोगत्वा समानुपातिक निर्वाचन प्रणाली एकातिर भयो, एकातिर मिश्रित, एकातिर प्रत्यक्ष निर्वाचित प्रणाली भयो। यो दुइटैको कुरालाई मिलाएर हामीले के भन्यौँ भने मिश्रित प्रणाली भन्यौँ। प्रत्यक्ष निर्वाचित र समानुपातिक गरी दुइटैलाई मिलाएर हामीले मिश्रित बनायौँ। त्यो मिश्रित बनाउँदाखेरि एउटा ठुलो हामीले गल्ती के गर्यौँ भने समानुपातिकको जुन तरिकाबाट समानुपातिकको भित्र पनि दुईटा उद्देश्य छ, एउटा राजनीतिक उद्देश्य
राजनीतिक उद्देश्य,
छ, एउटा अर्को समावेशिताको उद्देश्य छ। राजनीतिक उद्देश्यलाई हामीले के बनाइदियौँ, एनार्किजमतिर पुर्याइदियौँ, अराजकतातिर, होइन, नेताका आफन्तहरू सांसद हुने बनाइदियौँ, होइन, चुनाव हारेकालाई त्यहाँ पनि मिलेन भने राष्ट्रिय सभामा पठाउने बनाइदियौँ, नातागोताहरू पोसिने, होइन, त्यो तपाईँको भिजामा, डिपेन्डेन्ट भिजामा विदेश गए झै श्रीमान लिडर छ भने श्रीमती पार्लियामेन्ट छिर्ने, श्रीमती लिडर छ भने श्रीमान पार्लियामेन्ट छिर्ने।
नेताका श्रीमतीदेखि नालनातादेखि
कुनै एउटा छोरी गुरुङको परिवारमा हुर्केकी थिइन्, बाहुनसँग बिहा गरिन्, गुरुङकै कोटा प्रयोग गर्नुपर्ने। कुनै एउटा छोरी बाहुनको परिवारमा बिहा जन्मेकी थिइन्, गुरुङसँग बिहा गरिन्, तिनले पनि गुरुङकै कोटा प्रयोग गर्ने। हामीले यसरी दुरुपयोग बनाइदियौँ। त्यो राजनीतिक जुन सन्देश थियो त्यो राजनीतिक सन्देश हामीले ठिक दिएनौँ। अर्को हाम्रोतिर त्यसको हामीले समावेशिताको कुरा हेर्ने हो भने त्यो फेरि ब्युटिफुल छ, उत्तम छ, साह्रै सुन्दर छ।
जस्तो कि
किनकि हामी कहाँ रहेको विविधतालाई, यो त बीपी कोइरालाले पनि भन्दै आउनुभएको, नेपाली कङ्ग्रेसले एडभोकेसी गर्दै आएको हो पञ्चायतदेखि नै, उहिलेदेखि नै। हामीले कतिपय अवस्थामा सकिरहेका थिएनौँ। तर पछिल्लो समय जुन संविधान सभाबाट हामीले संविधान बनायौँ, देशको जनसङ्ख्या, देशको विविधता राज्य सत्तामा झल्किनुपर्छ, शासकीय स्वरूपमा झल्किनुपर्छ, सरकारमा देखिनुपर्छ, संसदमा देखिनुपर्छ भन्ने जुन त्यसको समावेशिता थियो, आदिवासी जनजाति, दलित, मधेसी, महिला, त्यो समावेशिताको मुद्दा यसले एकातिर बोक्न चाहिँ बोकेको छ, तर त्योभन्दा धेरै यसले के गरिरहेको छ भने त्यसलाई डिस्ट्रोय गरिरहेको छ, एनार्किजम गरेर बढाइरहेको छ। यो बिचबाट सोच्नुपर्ने हुन्छ। अब मैले लेखेको आलेखमा पटक पटक मैले त 5 वर्ष लाएर रिसर्च गरेर लेखेको हो, होइन, म बुक पुस्तक नै 5 वर्ष सन् 2019 को नोभेम्बरदेखि हो मैले सुरु गरेको यो रिसर्च, होइन।
पाँच वर्ष लगाउनु भयो।
म सबै ठाउँ पुगेको छु, मधेसमा पुगेको छु, तराईमा उता हाम्रो पश्चिम पुगेको छु, उत्तर दक्षिण सबै ठाउँ पुगेर त्यहाँका पोलिटिसियनहरूसँगको रायमा, सुझावमा, सल्लाहमा म एउटा निचोडमा निस्केको। मोबाइल कन्स्टिट्युन्सी भन्छ, विश्वका धेरै उन्नत लोकतन्त्रमा त्यो पनि छ, रोटेसन भन्ने गरेको छ नि। अहिले हामी त, मैले त लेख लेखेर नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि 47-48 सय नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको वाट्सएपमा पठाएको छु, उहाँहरूले त्यो पढ्न सक्नुहुन्छ। उहिलेदेखि मैले आफ्नो त्यो सम्बन्धी आर्टिकलहरू र केही नेताले अस्ति केन्द्रीय समितिको मिटिङमा पनि बोल्नु भएको छ होइन। सिट रोटेसनको आधारमा जुन समानुपातिकको सबैभन्दा ब्युटिफुल कुरा थियो, समावेशिताको कुरा, त्यो समावेशिताको कुरा प्रत्यक्षमै हामी गाभ्न सक्छौँ। र अहिले हाम्रो समानुपातिकले हामीलाई 40% मात्रै इन्क्लुसिभ बनाएको छ। त्यहाँ त दलितको स्थिति झन् नाजुक छ, त्यो अपनाउँदा अपनाउँदै पनि, महिलाको स्थिति झन् नाजुक छ अपनाउँदा अपनाउँदै पनि होइन। त्यो 40%को जुन हामीले पठाइरहेछौँ, त्यो समावेशी बनाइरहेछौँ, त्यो 40बाट मेरो रिसर्च जुन तपाईँले अघि भन्नुभयो त्यो आर्टिकल अनुसार हामीले जान सक्ने हो र त्यसैको इर्दगिर्द नेपालको राजनीतिलाई केन्द्रित गर्न सक्ने हो र संविधान संशोधनको माध्यमबाट अप्लाई गर्न, त्यही कुरा अप्लाई गर्नु पर्दैन, त्यही सूत्रमा राखेर फ्रेमवर्कमा राखेर गर्ने हो भने हाम्रो संसद अझ 56% तपाईँको यो समावेशी हुन्छ। अहिले 40 भनेका छौँ हामीले, 40भित्र पनि दलितको अवस्था नाजुक छ, आदिवासी जनजातिको अवस्था नाजुक छ, महिलाको अवस्था नाजुक छ होइन।
नाजुक छ, महिलाको अवस्था पनि नाजुक छ।
तर त्यो अपनाउन सक्यौँ भने 56%, अहिले 40 हो भने 56% समावेशी संसद हुन्छ टोटल जनसङ्ख्यालाई हेर्ने होइन। तर अहिले समस्या कहाँनिर आएको भने यो जुन निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली भित्रको थिम जो भित्रको त्यो तपाईँको मूल मन्त्र हुन्छ, समावेशिताको मन्त्र, त्यो राजनीतिक मन्त्र छोडेर त्यो हाम्रो आवश्यकता थियो।
कृपया थोरै रोकेँ है मैले, थोरै रोकेँ है मैले। समावेशिताको मुद्दा आज पनि उत्तिकै अपरिहार्य छ, किनकि आज पनि हाम्रो समाजमा राजनीतिक पहुँच, संसददेखि सरकारसम्मको त्यो पहुँच चाहिँ होइन, त्यो विपन्न समुदायबाट, त्यो पिछडिएको समुदायबाट, त्यो अल्पसङ्ख्यक समुदायबाट आज पनि पर्नुपर्छ, त्यहाँ झल्किनुपर्छ भन्ने भाव चाहिँ तपाईँले राख्नु भयो।
डाइभर्सिटी छ, डाइभर्सिटी छ समाजमा।
सँगसँगै यो समानुपातिक निर्वाचन प्रणालीका विषयमा पनि तपाईँको व्यापक असन्तुष्टि चाहिँ रह्यो होइन। गर्नुपर्ने चाहिँ के हो वास्तवमा, यसको ठोस कुरा चाहिँ निष्कर्ष चाहिँ आएन के।
हामीले गर्नुपर्ने अब के हो भने
समावेशिता पनि चाहियो हामीलाई, तर मात्रै ठुला नेताहरूको राजनीतिक आरक्षण जो आफ्नो परिवारलाई दिने खालको पति पत्नीदेखि लिएर भान्जा भान्जी नाल नाता आफ्नो भरपर्दो कार्यकर्तासम्मलाई छिराउने त्यो समावेशिताको नाउँमा, समानुपातिकको नाउँमा भनौँ न, त्यो आरक्षण दिने, त्यसलाई चाहिँ खारेज गर्नुपर्ने भन्ने त्यो भाव चाहिँ थोरै बुझियो, तर समग्र रूप चाहिँ आएन के।
मैले भन्दै आइरहेको, लेख्दै आइरहेको, अब यसलाई के गर्ने हो भने मैले गर्न खोजेको कुरा अथवा मैले लेख्न बुझाउन खोजेको कुरा के हो भने जुन समानुपातिक निर्वाचन प्रणालीको मर्म छ त्यसलाई हामी प्रत्यक्षमै गाभ्न सक्छौँ, फर्स्ट पोस्ट the pass सिस्टममै हामी त्यो राख्न सक्छौँ होइन।
कसरी गाभ्न सक्छौँ?
त्यो भनेको जस्तो 165 हामीले अहिले हाम्रो आवाज उठ्यो केमा, पिपुलले आवाज उठाइरहेको हाम्रो जनसङ्ख्या अनुसार, हाम्रो भूगोल अनुसार, हाम्रो अर्थतन्त्र अनुसार सांसदको सङ्ख्या धेरै भयो, ठिक, प्रदेशमा पनि धेरै भयो, केन्द्रमा पनि धेरै भयो, उस्तै स्थानीय निकायमा धेरै छ, त्यसले विकासको मुद्दाहरू सम्बोधन गर्छ।
एक्ज्याक्टली
नीति निर्माण तहमा, राजनीतिक तहमा जुन खालको संसद बनिरहेछ अहिले प्रदेश र केन्द्रमा, त्यो ठुलो भयो, फ्ल्याट भयो के। राजनीति धेरै फ्ल्याट बन्नु हुँदैन, राजनीति न्यारो पनि बन्नु हुँदैन, एकदम न्यारो भने जस्तो तपाईँको कन्स्टिट्युसनल मोनार्कीहरूमा, राजतन्त्रात्मक मुलुकहरूमा, पञ्चायतमा थियो त्यस्तो एकदम न्यारो, एक दुईजनामा निर्भर रहने, त्यो पनि बनाउनु हुँदैन, सङ्कुचित बनाउनु हुँदैन।
लार्ज फ्रेगमेन्टमा भयो, सङ्कुचित पनि बनाउनु भएन।
र एकदमै आफ्नो जनसङ्ख्या र आफ्नो देश भूगोल परिस्थिति अनुसार जो भू राजनीतिको छ, जियोपोलिटिकल जुन कम्पोनेन्टहरू छ, त्यो कम्पोनेन्टलाई बुझेर एकदम धेरै फ्ल्याट पनि बनाउनु हुँदैन। राजनीति कस्तो बनिदिनुपर्छ भने मझौला खालको, किन हाम्रो जनसङ्ख्यालाई हेर्नु मेन भनेको देश भनेको केवल भूगोल मात्रै होइन, देश भनेको जनसङ्ख्या पनि हो, त्यो जनसङ्ख्याभित्रको सामूहिक भावना पनि हो। यी सबै कुरालाई जोडेर राजनीतिक रूपमा आउनुपर्छ।
तपाईँले भन्नुभयो, म आउँछु है तपाईँले भनेको ठाउँमा।
म टेक्निकली आउँदैछु, तपाईँले भने प्रश्नको उत्तरै आएको छैन। अब के गर्ने हो हामीले भने, अब हामीले के गर्ने हो भने यो अनुसार जुन रिसर्च पेपर मैले भनिरहेको छु, यो रिसर्च पेपर अनुसार 165 निर्वाचन क्षेत्र केन्द्रमा एउटा पनि बढाउन पाइँदैन।
कृपया।
330 निर्वाचन क्षेत्र जो छ प्रदेशमा त्यो पनि एउटा पनि बढाउन पाउँदैन। राष्ट्रिय सभाको 59 सिट जो छ त्यो पनि एउटा बढाउन पाउँदैन। यसको फन्डामेन्टल शर्त भने त्यो हो। कुनै पनि उसमा पार्लियामेन्टमा हामीले यो सिट तलमाथि गर्न पाउँदैनौँ, प्रत्यक्ष सिट जोहरू छ। तर त्यसमा हामी इन्क्लुसिभनेस गर्छौँ, इन्क्लुड गर्छौँ, के गर्छौँ, समावेशिताको मूल मर्मलाई इन्क्लुड गर्छौँ। 165वटा निर्वाचन क्षेत्र जो छ, 165
म आउँछु है तपाईँको यो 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 उत्तर पछाडि पनि मेरा थुप्रै चाहिँ तपाईँको प्रश्नहरू उब्जिएका छन्।
अनि कस्तो भने राष्ट्रिय सभाको हामी निर्वाचन पूर्ण समानुपातिक कतिपयले भने होइन, हुँदैन, किनकि हामी कहाँ पोलिटिकल मोरालिटी जुन छ, नैतिकता जुन छ, त्यो खस्तो स्थितिमा छ। भोलि राष्ट्रिय सभामा पनि एब्सोल्युट बहुमत नआउने अवस्था आयो भने विधेयकै अड्काइदिने, त्यो विधेयकको बलमा भोलि फेरि मन्त्रीका लागि तपाईँको बार्गेनिङ गर्ने, होइन, यी समस्याहरू आउन सक्छन्। यस मानेमा राष्ट्रिय सभाको निर्वाचन प्रणाली जुन तरिकाबाट अहिले भइरहेछ त्यसरी नै होस्, तर के होस् भने राष्ट्रिय सभामा त हामीले अलरेडी के गरिरहेछौँ, राष्ट्रिय सभामा हामीले अलरेडी मतदाता छानेका हुन्छौँ, अलरेडी छानिसकेका हुन्छ, किनकि प्रदेश सभाको हैन र स्थानीय निकायको जनप्रतिनिधिहरूले त्यहाँ भोट हाल्ने हो भने कति मान्छे को कहाँबाट जित्दैछ भन्ने स्पष्ट अगाडि नै अलरेडी थाहा हुन्छ। त्यो हो भने हैन त्यहाँ चाहिँ नि कम्तीमा पनि महिलाको आफ्नो जनसङ्ख्या अनुसार 50% महिलालाई राष्ट्रिय सभामा पठाउँ, ठिक। अब प्रतिनिधि सभामा 165वटा सिट छ, प्रतिनिधि सभाको 165वटा सिटलाई हामीले कसरी एडजस्ट गर्ने, त्यहाँ महिला कसरी राख्ने भन्ने सवालमा त्यहाँ महिला आरक्षण सिटको व्यवस्था गरौँ। कसरी गरौँ? हामी कहाँ पहिला हाम्रो जिल्ला हेरौँ। एक निर्वाचन भएको जिल्लामा एउटा निर्वाचन क्षेत्र मात्रै छ, त्यो एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्लामा त्यही महिला बनाइदियो भने असन्तुष्टि हुन सक्छ, किनकि त्यहाँको प्रतिस्पर्धा हुन पाएन, हैन। तर हामीले के गर्न सक्छौँ भने 2, 3 र 4 निर्वाचन क्षेत्र भएका जिल्ला जो छन् ती जिल्लाबाट एक सिट महिला आरक्षण सिट बनाउने। कसरी बनाउने? त्यो जिल्लामा रहेको महिलाको पपुलेसनको आधारमा। जस्तो मानिलिउँ एकछिनलाई, तपाईँको जिल्ला स्याङ्जा, स्याङ्जामा दुईटा निर्वाचन क्षेत्र छ, ठिक।
राइट।
स्याङ्जाको दुईटा निर्वाचन क्षेत्रमा अब के भयो, हामीले मापदण्ड के बनायौँ, एक निर्वाचन क्षेत्र, दुई निर्वाचन क्षेत्र र दुई निर्वाचन क्षेत्र, तीन निर्वाचन क्षेत्र र चार निर्वाचन क्षेत्र भएका जिल्लामा हामीले एक सिट महिला समावेशी बनाउने भयौँ भने स्याङ्जामा एक सिट अब के पर्यो, महिला सिट आरक्षण सिट पर्ने भयो। कसरी? स्याङ्जाको एक या दुई कसलाई बनाउने त भनेपछि एकमा महिलाको मतदाताको सङ्ख्या धेरै भयो भने एकलाई बनायौँ, दुईमा धेरै भयो भने दुईलाई बनायौँ, होइन। र यो भनेको के भने आवधिक हुन्छ यो मोबाइल, त्यही भएर त मोबाइल भनेको क्या बोक्न सकिने के, अर्कोचोटि पनि त्यही हुन्छ भन्ने छैन। 10 वर्ष पछाडि त्यो सिट अन्त सर्न सक्छ कतै, अर्को मापदण्ड हामी बनाउन सक्छौँ। रोटेसन भने त्यही भएर हो, होइन। तपाईँको त्यो गर्दै गर्दा के हुने भयो, महिला आरक्षण सिट स्याङ्जाको यदि क्षेत्र नम्बर 1 पऱ्यो भने स्याङ्जाको क्षेत्र नम्बर 1 को प्रदेश सभा क र ख अब के भयो, फ्री भयो, त्यहाँ महिला हामी आरक्षण कुनै व्यवस्था गर्दैनौँ। प्रतिनिधि सभामा जहाँ आरक्षण परेको छ प्रदेश सभामा गर्दैनौँ, प्रदेश सभामा जहाँ आरक्षण पर्छ त्यहाँ प्रतिनिधि सभामा आरक्षण राख्दैनौँ भने यसले के गर्छ भने गजब खालको एक खालको शक्ति सन्तुलन गर्छ, गजब खालको एक खालको त्यहाँ तपाईँको राजनीतिक ब्यालेन्स गर्छ र यसले प्रदेश सबलीकरणमा ल्याए पनि मद्दत गर्छ, होइन। यसले सरकारको आकार सानो बनाउँछ, यसले थ्रेसहोल्डको माध्यमबाट हामीले पार्टीहरूलाई स्टेट फन्डिङ पोलिटिकल पार्टीको अवधारणामा जान सजिलो गर्छ र राजनीति एक खालको सुडौल देखिन्छ। सिधै फुटबल हान्यो भने गोल हुने ठ्याक्कै पारेर, होइन। राजनीति एकदम राजनीति भनेको जहिले पनि अब्जर्भेसनभित्र हुनुपर्छ क्या।
तपाईँले भन्नुभयो मोबाइल समावेशी निर्वाचन प्रणाली,
मोबाइल कन्स्टिट्युएन्सी भन्छ यसलाई, तर हामीले यसलाई के भन्न सक्छौँ भने रोटेसन सिट भन्न सक्छौँ, रोटेसन सिट भन्न सक्छौँ यसलाई।
रोटेसन सिट। अब अहिले हेर्नुहोस् न, अहिले अब नेपाली कङ्ग्रेसमा एकजना मात्रै प्रतिनिधि सभाको सांसद हुनुहुँदैछ, महिला सांसद, जसले प्रत्यक्ष निर्वाचन जित्नुभयो, सीता गुरुङ, अहिले सहरी विकास मन्त्री पनि हुनुहुन्छ।
जित्नुभयो हो,
यस्तो अवस्था छ नेपाली कङ्ग्रेस जस्तो लार्जेस्ट पार्टीमा, जो संसदको सबैभन्दा ठुलो पार्टी, स्थानीय तहको चुनाव पनि सबैभन्दा धेरै ठाउँमा जितेको पार्टी भने यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न त बहुत चुनौती देखिन्छ, ठुलो चुनौती देखिन्छ।
होइन होइन, सजिलो हो। अहिलेको समानुपातिकको हामीले जुन अपनाइरहेछौँ योभन्दा सजिलो हो, किनकि अब त्यो ठुलो त्यत्रो कुरा आधी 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 एक घन्टामा त आउँदैन, तर म त्यसमा जोडिदिन्छु।
र अर्को कुरा सँगसँगै त्यो अल्पसङ्ख्यक समुदाय, त्यो महिलाको त्यो जो पिछडिएको समुदाय, त्यो जनजातिको समुदाय, त्यो गरिब क्षेत्रको समुदाय अथवा त्यो वर्गीय रूपमा गरिब क्षेत्रको समुदाय अथवा चाहिँ अर्को दलित समुदाय, त्यो समुदायले प्रत्यक्ष निर्वाचन लड्न सक्दैन, उसले सामर्थ्य राख्दैन, त्यो पुँजीगत सामर्थ्य राख्दैन।
जस्तो यसमा संविधान बन्दा के आएको थियो भने हामी कहाँ एउटै समुदायको प्रतिनिधित्व छैन, जनसङ्ख्या छैन, त्यो कारणले हामीले प्रत्यक्षमा यसलाई गर्न सक्दैनौँ भन्ने कुरा आएको थियो। मेरो भनाइ के हो भने हामी कहाँ एउटै सम्प्रदाय अथवा समुदायको जनसङ्ख्या किन चाहियो? हामी कहाँ पुरुषभन्दा जताततै धेरै जनसङ्ख्या भएको महिला त छ, महिला त छ नि, जताततै महिलाको जनसङ्ख्या धेरै छ नि त हामीभन्दा, त्यहीभित्र समावेशी खोजौँ, होइन। मैले भन्नु खोजेको कुरा के हो भने निर्वाचन क्षेत्र जुन जिल्लाको दुईटा छ, जुन जिल्लाको तिनवटा छ, जुन जिल्लामा चारवटा निर्वाचन क्षेत्र छ, त्यहाँबाट एउटा महिला आरक्षण सिट बनाऊ त्यो जिल्लाको जनसङ्ख्याको अनुपातलाई हेरेर, राइट। त्यो भने के हो भने त्यो संवैधानिक व्यवस्था हो। जुन महिला आरक्षण सिट पर्छ त्यहाँ महिला नै लडाउनु पाउने हो, अरू लड्न पाउँदैन त्यहाँ जुनसुकै दलले पनि। त्यो हुँदै गर्दा के हुन्छ भने तपाईँको 47 सिट महिला लडेर आउँछन् के। अहिले हाम्रो के छ, जनअनुमोदन बिना यति ठुलो सङ्ख्यामा नेताको गोजीबाट यो जति गैर लोकतान्त्रिक के हुनसक्छ? चार पाँचजना
कतिले श्रीमतीलाई बनाएका छन्
नेता बन्द मिले भने चार पाँचजना नेता मिले भने 110 जना सांसद बनाउन सक्ने भनेपछि कति गैर लोकतान्त्रिक हो यो हाम्रो जस्तो एजुकेसन भएको ठाउँमा।
होइन। अहिले त महिला आरक्षणको नाममा कतिले आफ्नो श्रीमतीलाई बनाएका छन्, कतिले आफ्नो गर्लफ्रेन्डलाई बनाएका छन्, सारा कुरा छ नि, त्यो त हामीले देखिरहेका छौँ, बोल्न पो भएको छैन। कतिपय कुरा बोलेका पनि छौँ, तर कतिपय कुरा लुकाउनु पर्ने स्थिति पनि छ, किनकि प्रमाण पेस नगरिकन त बोल्न भएन।
हो त्यो कारणले मैले भने नि प्रमाण हामीले सबैले देखेका छौँ के भइरहेछ देशमा, हैन, सबै थाहा छ। तर मैले भन्नु खोजेको कुरा यति मात्र हो कि राजनीति अब्जर्भेसनभन्दा बाहिर जानु हुँदैन। मेरो कुरा त्यहाँनिर हो एक। दोस्रो कुरा 2062-63 सालको आन्दोलनको म्यान्डेट के थियो भने गिरिजाबाबुले त्यो बेला के भन्नुभएको थियो भने अबको पुस्ताले लोकतन्त्रका लागि लड्नुपर्ने छैन। त्यो आह्वानबाट जनआन्दोलन सुरु भएको र जनआन्दोलनको सबभन्दा ठुलो सन्देश के हो भने राजनीति सुध्रियोस् र त्यो राजनीति सुध्रिएको राजनीतिमा बदलिएको पार्टी सिस्टममा हैन यो देशको जग बसोस्, यो देशको फाउन्डेसन त्यो बनोस् कि सुध्रिएको पार्टी बदलिएको राजनीति बनोस् र त्यसको जगमा एउटा समृद्धि हासिल गर्न सकौँ। के समृद्धि? आर्थिक समृद्धि। त्यो थियो भने जुन फाउन्डेसन नै हामीले बिगारिदियौँ, के राजनीति नै बिगारिदियौँ। अब यहाँ के भयो, प्री इलेक्सन एलायन्स नगरी नहुने अवस्था बनाइदियो। त्यो भएपछि विभिन्न दलका त्यो विभिन्न विभिन्न उपगुटका विभिन्न स्वार्थ समूहका स्वार्थहरू बाँझिने भए त्यो झलक कहाँ देखिने भयो? सिधै गएर सरकारमा देखिने भयो। अब त झन् एउटा सरकार मात्र होइन, सात सातवटा सरकार भयो, प्रदेशमा त्यही हालत देखिने भयो, सबै ठाउँ त्यही देखिने भयो, होइन?
होइन, तपाईँले भनेको कुरा समस्या कहाँनिर गएर हुने भयो भने मैले देखेको है, फेरि त्यो मेरो तथ्यलाई तपाईँ चिर्न पनि सक्नुहुन्छ। जस्तो एउटा दलितको अथवा जनजातिको कुनै अल्पसङ्ख्यकको कोटा पर्यो कुनै निर्वाचन क्षेत्रमा, होइन, त्यो पनि त पर्यो, समावेशिता त चाहियो नि त आजको दिनमा, समावेशिताको विकल्प त देखिँदैन। त्यो अल्पसङ्ख्यकको एउटा उम्मेदवार उठिरहँदा उसले चाहिँ प्रत्यक्ष निर्वाचन लड्ने त्यो एफोर्ट गर्न सक्छ, चाहे त्यो भौतिक रूपमा होस्, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो नैतिक रूपमा होस्, चाहे त्यो योग्यताको शैक्षिक रूपमा होस्।
त्यही त भने समानुपात। यस, म त्यहीँ आउँदैछु, म त्यहीँनिर आउँदैछु। त्यही भएर कि हामीले यो मैले भनेअनुसारको हामीले निर्वाचन प्रणाली एडप्ट गऱ्यौँ, रोटेसन सिटको आधारमा मोबाइल कन्स्टिट्युएन्सी एडप्ट गऱ्यौँ भने 330 जना सांसदले बिदाई लिनुपर्ने हुन्छ। 330 जना सांसदले आजको दिनमा 330 जना सांसदको प्रत्यक्ष परोक्ष खर्च भनेको करिब 5-6 अर्बको हाराहारी छ।
आजको दिनमा
त्यो 5-6 अर्बको हाराहारीको खर्चलाई स्टेट फन्डिङ पोलिटिकल पार्टी अथवा सीमान्तकृत वर्गले चुनाव लड्दाखेरि राज्यले नै उनीहरूलाई प्रोत्साहन दिने गरी केही आर्थिक प्याकेज ल्याउन सक्यो भने यसका लागि फरक खालको अर्थतन्त्र केही अपनाउनु परेन, कुनै आर्थिक जोहो गर्नु परेन। तिनै सांसदलाई कटाउने, त्यही सांसदबाट आएको जो राज्यको जुन स्रोत छ त्यो स्रोतको केही पर्सेन्ट मात्रै पनि स्टेट फन्डिङ पोलिटिकल 1 अर्ब मात्रै पनि स्टेट फन्डिङ पोलिटिकल पार्टीलाई बनाइदियौँ भने होइन, त्यसले गर्दा तपाईँले भनेको समस्या पनि समाधान भयो।
1 अर्ब मात्रै पनि फर इक्जाम्पल
अब स्टेट फन्डिङ पोलिटिकल पार्टी कसरी बनाउने भन्ने तपाईँको प्रश्न छ, हुनसक्छ, पिपुलको प्रश्न छ।
हो, अफकोर्स
हामीले थ्रेसहोल्ड अपनाएका छौँ, हामीले थ्रेसहोल्ड 3% भनेका छौँ अहिलेकै संविधानको एरेन्जमेन्ट अनुसार।
अहिलेको संविधानमा 3%
मेरो त सुझाव के हो भने यसलाई 5% पुर्याउनुपर्छ होइन।
किन?
यद्यपि 5% नपुर्याएर पनि 3 नै राख्ने हो भने पनि 5% किन पुर्याउनुपर्छ भने नयाँ आउने दलले
अहिले यही 3% त धेरै भयो भनेर यहाँ अहिले चाहिँ बहसको विषय बनिरहेछ।
त्यता अराजकताको एउटा
2मा झार्नु पर्यो, 1मा झार्नु पर्यो।
ल what ever जतिमै झारे पनि एकछिनलाई त्यो किन बढी बनाउने तपाईँले आफै उत्तर पाउनुहुन्छ। 3% नै मानौँ न ल एकछिनलाई। अब स्टेट फन्डिङ पोलिटिकल पार्टी कसरी बनाउने भने तपाईँको 3% थ्रेसहोल्ड भयो। स्थानीय निकायमा टोटल स्थानीय सङ्ख्या सरकारको जुन सङ्ख्या छ त्यो स्थानीय निकायको सरकारको सङ्ख्याको 3% जुन दलले कटाउँछ, एक मापदण्ड हेर्नुहोस् है, र 3% स्थानीय सरकारमा पपुलर मत जसले कटाउँछ स्थानीय निर्वाचनमा, एक। दोस्रो प्रदेशको निर्वाचनमा, प्रदेश सभा निर्वाचनमा 3% सभासद जितेको, सांसद जितेको प्रदेश सांसद र 3% पपुलर मत कटाएको, त्यो चाहिँ तपाईँको एकभन्दा धेरै प्रदेशबाट, फेरि एउटै प्रदेशबाट पाइएन है। केन्द्रमा 3% जित्नु पर्यो, बहुमत प्रदेशबाट, दुई वा दुईभन्दा बढी प्रदेशबाट कटाउनु पर्यो, त्यो तब न हामी राष्ट्रिय दल भन्न सक्छौँ, न त क्षेत्रीय दल भइहाल्यो नि होइन।
अझ भनौँ बहुमत प्रदेशबाट भनौँ
र तपाईँको अनि केन्द्रमा जुन स्थिति छ, केन्द्रमा पनि केन्द्रीय निर्वाचनमा 3% थ्रेसहोल्ड पपुलर मत कटाएको र 3% सिट जितेको दल राष्ट्रिय दल हुने भयो भन्ने प्रावधान गर्न सकिन्छ। विश्वका थुप्रै देशहरूमा त्यो छ। राष्ट्रिय दल कसलाई मान्ने कसरी मान्ने भने भारतमै पनि दुई या दुईभन्दा बढी प्रदेशबाट भयो भने त्यसलाई राष्ट्रिय दल मान्छ, नत्र क्षेत्रीय दल मान्छ होइन। एउटा राष्ट्रिय दलको त्यो मेकानिजम बनाएर अथवा क्षेत्रीय दललाई पनि दिने हो भने क्षेत्रीय दलको पनि मेकानिजम बनाएर स्टेट फन्ड गर्न सकिन्छ, राज्यले नै चुनावका लागि फन्ड गरिदिने। त्यो हुने बित्तिकै चुनाव महँगो भयो भन्ने समस्या पनि एकातिर समाधान भयो, अर्कोतिर नवधनाढ्यहरूको चाकडी पार्टीले र नेताले गर्नु परेन र भेस्टेड इन्ट्रेस्ट प्रिभिलेज प्रिभेल पनि हुने भएन, सरकारमा त्यो छाया पनि देखिने भएन होइन।
समाधान हुने भयो।
यो विश्वका कैयौँ मुलुकहरूमा छ, यो अपनाउन सकिन्छ। यसमा मैले टोटल रिसर्च गरेर 1 to 1 प्रत्येक प्रश्नहरू प्रत्येक उत्तरको स्लाइड्सहरू नै बनाएर खाका नै बनाएर, त्यो त मैले आर्टिकल लेखेको त त्यो त सैद्धान्तिक थियो होइन, तर त्यसको खाका नै बनाएर मैले रेडी गरेर बसेको छु।
300 कतिजना सांसद घटाउने भन्नुभयो, 330 जना सांसद चाहिँ सांसदको सङ्ख्या घटाउँदा मुलुकले त्यसबाट के बेनिफिट प्राप्त गर्न सक्छ?
330 जना सांसद गर्छ। त्यही त मैले भने अघि आर्थिक एउटा भइहाल्यो होइन, जोगिन सक्यो होइन,
6 अर्ब बराबर जोगिन सक्यो, त्यसमा चाहिँ भेस्टेड इन्ट्रेस्ट चुनावको लागि चाहिँ सीमान्तकृत समुदाय समावेशिताको लागि
समावेशिताका लागि पनि त्यसले प्लस गर्यो। सरकारको आकारले धेरै कुरा फरक पार्छ। हेर्नुहोस्, यो 330 सांसद घट्दै गर्दा अब के हुने भयो, अब दलहरूलाई प्री इलेक्सन एलायन्समा जानुपर्ने बाध्यता भएन, चुनाव अगाडि नै एलायन्स गर्नु परेन। जस्तो केन्द्रमा आजको दिनमा बहुमतको सरकार यदि कङ्ग्रेसको बन्यो भने अहिले कङ्ग्रेसले कति सिटमा चित्त बुझाइरहेछ? 8 सिटमा होइन, 8 सिटमा चित्त बुझाइरहेछ भने होइन, चित्त बुझाइरहेछ।
8वटा मन्त्रालयमा चित्त बुझाइरह।
मेरो प्रस्ताव, मैले गर्न खोजेको कुरा अथवा मेरो रिसर्च पेपरमा के छ भने 15वटा मन्त्रालयभन्दा धेरै यो देशलाई आवश्यक छैन। त्यो पनि क्याबिनेट मन्त्री, राज्यमन्त्री हाम्रो जस्तो देशलाई आवश्यक छैन। हामीले कौन सा उहाँ रसियासँग युद्ध गर्नुपर्ने हो र स्टेट मिनिस्टर राखेर त्यहाँ कुदाउनु पर्ने हो, कहाँ चाइनासँग युद्ध गर्नुपर्ने, अमेरिकासँग युद्ध गर्नुपर्ने त होइन। हामीले त हाम्रो समृद्धि चाहिएको छ। त्यो हो भने स्टेट मिनिस्टरहरू नराख्ने, राज्यमन्त्रीहरू नराख्ने, 15वटा मन्त्रालय राख्ने, त्यो 15वटा मन्त्रालय क्याबिनेट मिनिस्टर रहन्छन् र एक दलको बहुमत आउने बित्तिकै त सोलो डोलो एक दलले के गर्ने भयो, 15वटा मन्त्रालय चलाउने भयो। ल केन्द्रमा मानिलिउँ कङ्ग्रेसको सरकार आयो, मध्य प्रदेशमा जनमत पार्टीको आउन सक्छ, बागमती प्रदेशमा अहिलेको रासोपाको आउन सक्छ सरकार, what ever. उनीहरूले आफ्नो तरिकाबाट, आफ्नो ढङ्गबाट, आफ्नो घोषणापत्रबाट, आफ्नो पार्टीको सिद्धान्त र विचारबाट देश चलाउने अवसर पाउँछन्। त्यो देश चलाउने अवसर पाइसके पछाडि जनताले त्यसलाई अब्जर्भेसन गर्छ, अर्कोचोटि त्यो दिनु पर्यो भने फेरि बहुमत दिएर पठाउँछ, होइन भने अर्को दललाई हेर्छ, अर्को क्यान्डिडेटलाई हेर्छ। यो यस्तो ब्युटिफुल, यो नै बहुदलको फाउन्डामेन्टल कुरा हो भने यो निर्वाचन प्रणालीले बहुदलको फाउन्डेसन नै भत्काइरहेछ, संसदीय व्यवस्थाको फाउन्डेसन नै ध्वस्त पारिरहेछ।
अब
यस कारणले यसलाई करेक्ट गर्नुपर्छ भन्ने कुरा मेरो
ठिक छ, खैर अब तपाईँले 15वटा मन्त्रालय राख्नुपर्छ भन्नुभयो। 330 जना सांसदहरू जो समानुपातिकको लिस्टमा अहिले परिरहेका छन्, यो चाहिँ सबै हटाउनुपर्छ। समावेशी चाहिँ हामीले प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि हामीले त्यसलाई चाहिँ सम्भव तुल्य बनाउन सक्छौँ भनेर तपाईँले भन्नुभयो।
सम्भव छ। धेरै तरिका छन्, एउटा मात्रै होइन, बहु तरिकाहरू छ।
सँगसँगै अर्को प्रश्न चाहिँ मेरो यो अहिले अब जसरी चाहिँ यो 15वटा मन्त्रालयको प्रसङ्ग, 15वटा मन्त्री बेगर पनि देश चलाउन सक्छ, 15वटा मन्त्रीले पनि देश चलाउन सक्छन्। आज त 25वटा मन्त्रालय, 26वटा मन्त्रालय, 27वटा मन्त्रालय,
किन सक्दैन, किन सक्दैन? देशमा छवटा मन्त्रालय भएको, हाम्रो जस्तो जनसङ्ख्या, हाम्रोभन्दा बढी जनसङ्ख्या भएको, हाम्रोभन्दा ठुलो इकोनोमी भएको, हाम्रोभन्दा धेरै कुरामा सबल राष्ट्रहरूमा 6वटा 10वटा मन्त्रालय भएर पनि चलाइरहेछ होइन।
राज्य मन्त्री सहित हेर्दा।
हामी कहाँ मन्त्रीको सङ्ख्या ठुलो भएर, सांसदको सङ्ख्या ठुलो भएर देश चल्ने होइन के? देश त इकोनोमीले चल्छ, देश त संस्कृतिले चल्छ, बहुआयामिक सांस्कृतिक विविधता भएको देश छ, देश त सुझबुझपूर्ण तरिकाले चल्छ, देश त पिपुलको मेन्टालिटीले चल्ने हो नि। हाम्रो अहिलेको पिपुलको मेन्टालिटी के छ, स्थिति, एजुकेसन के छ होइन, त्यो अनुरूपको हामीले पहिला अहिले स्ट्रक्चर बनाउनु छ। अब यहाँनिर 15वटा मन्त्रालय त केन्द्रमा हो। हामीले हिजोको दिनमा केन्द्रको कुराहरू त धेरै प्रदेशमा हाम्रो संविधानले परिकल्पना गरेको छ, केही कुराहरू स्थानीय निकायमा गरेको छ, 753 त स्थानीय सरकार छँदैछ होइन। प्रदेशमा पनि 5वटा भन्दा ठुलो मन्त्रालय चाहिँदैन भन्ने हो मेरो। 5वटा मन्त्रालय भनेको मुख्यमन्त्री कार्यालय 1, भौतिक पूर्वाधार मन्त्रालय 2, आन्तरिक मामिला 3, आर्थिक मामिला 4 र अन्तमा सामाजिक विकास मन्त्रालय 5। प्रदेशमा यो 5वटा मन्त्रालयभन्दा बाहेक आवश्यक नै छैन। अनि कतिपय साथी मैले एकछिन टुङ्ग्याएँ, कतिपय साथीले कुरा राख्छन् त्यसो भए पर्यटन प्रदेशमा कहाँ राख्ने?
र अर्को प्रसङ्ग,
म भन्छु पर्यटन के का लागि? पर्यटन हामीलाई अर्थतन्त्र हाम्रो सबल होस् भन्नका लागि हो भने पर्यटन पनि अर्थतन्त्रसँग जोडियो। केन्द्रमा पर्यटन मन्त्रालयले हेरिरहेको कार्यभार प्रदेशमा आर्थिक मामिलाले हेर्न सक्छ होइन। त्यो कारणले मैले एकदम रिसर्च गरेरै धेरै कुरा बनाएको छु होइन।
निश्चय पनि
यसमा कुनै धेरै मेहनत गरेर 5-6 वर्ष लगाएरै बनाइया हो होइन। धेरै प्रश्नहरू राखेर त्यसको उत्तर राखेर क्यालकुलेसन गरेर मान्छेसँग भेटेर विज्ञहरूसँग सरसल्लाह गरेर धेरै कुराहरू गरेको हो। यो मेरो आउने किताबको एउटा टपिक भएका कारणले पनि होइन मैले त्यसमा अलिकति बढी मेहनत गरेको।
अहिले हामीले 5 वर्षमा आवधिक चुनाव गर्छौँ। आवधिक चुनाव चाहिँ हाम्रो 5 वर्षमा हुन्छ, चाहे त्यो स्थानीयको होस् चाहे त्यो सङ्घ र प्रदेशको नै किन नहोस्। र 5 वर्षमा चुनाव गर्दा एउटा पार्टीलाई हामीले म्यान्डेट दिएर पठायौँ होइन, एउटा गठबन्धनलाई त 74को चुनावमा म्यान्डेट दिएर पठायौँ, झन्डै 2/3 म्यान्डेट दिएर पठायौँ। तर सरकार 3 वर्ष पनि टिकाउन चाहिँ 3.5 वर्षसम्म मोटामोटी टिकाएको स्थिति हामीले देख्यौँ। त्यो पनि जनताप्रति जवाबदाही भएर टिक्यो भन्ने चाहिँ हामीले चाहिँ विवेचना गर्दा, विश्लेषण गर्दा त्यो हामीले मान्न सक्दैनौँ। यो 5 वर्ष चाहिँ धेरै भयो नेपालको परिप्रेक्ष्यमा, 4 वर्ष बनाउनुपर्छ भन्नेहरू पनि छन्।
गलत सोच हो, गलत सोच हो। हामी कहाँ के हो भने
किनकि एउटा राजनीतिक दललाई जनताले विश्वास गरे, त्यो दलको आचरण खराब निस्क्यो, त्यो दलले राम्रोसँग देश सञ्चालन गर्न सकेन। 5 वर्ष हुँदा त फेरि लामो समय भयो, हामीले 4 वर्षमा नै त्यो दललाई हामीले गलत त्याएर बाहिर निकाल्न सक्छौँ।
त्यो एक वर्षले त्यति धेरै फरक पार्दैन, नम्बर 1। नम्बर 2, डेमोक्रेसी भनेको स्टेटको इन्स्टिट्युसन्स हो।
र राजनीतिक दल भनेको यो स्टेटको इन्स्टिट्युसन मध्येको एउटा अभिन्न अङ्ग हो। त्यसकारण हाम्रो प्रणाली अनुसार हाम्रो देशलाई हामीले जसरी ड्राइभ गर्न खोजिरहेका छौँ त्यो अनुसार हाम्रा राजनीतिक दलको स्ट्रक्चर मिलेको छैन। संविधानमा स्पष्टतया भनिदिनु पर्नेछ कि राजनीतिक दलको स्ट्रक्चर पनि यस्तो यस्तो हुनुपर्छ है, नभनिकन नहुने भयो अब यहाँ। किनभने यहाँ त के समस्या आइरहेछ भने राजनीतिक दल सम्बन्धी एउटा प्रावधान होला, तर समस्या के छ यहाँ भने पोलिटिकल मोरालिटी जुन हुन्छ, राजनीतिक नैतिकता जुन हुन्छ, जनताप्रतिको जुन उत्तरदायित्व हुन्छ त्यो गिर्दो क्रममा छ। पदका लागि जे पनि गरिदिने हैन, सरकारमा जानका लागि मन्त्रालय टुटफुट गराएर पशुपक्षी मन्त्रालय पशु एकातिर राखिदिने, पंक्षी अर्कातिर राखिदिने हैन। जबकि जस्तो जमिनसँग सम्बन्धित मन्त्रालय जस्तो कृषि, भूविज्ञान भयो हैन, अनि वन भयो, यी सबैलाई एउटै मन्त्रालयमा राख्न सकिन्छ। जस्तो अब ऊर्जा अलग राखिदिएको छ, सिँचाइ अलग राखिदिएको छ। पहिलाको ठिक थियो, जलस्रोत मन्त्रालय भन्यो, ऊर्जा सिँचाइ सबै एकै ठाउँमा आउँथ्यो। अब त त्यसको कम्पोनेन्ट त प्रदेशमा पनि गइरहेछ। अनि किन यो मन्त्रालय फुटाउने भनेपछि पोलिटिकल मोरालिटी हामी कहाँ गिर्दो क्रममा छ, नम्बर 1। राजनीतिक दलको स्ट्रक्चर परिवर्तन गर्नु छ, नम्बर 2, प्रत्येक राजनीतिक दलहरूको र सरकारको स्वरूपमा हेर्नु छ हामीले। सरकार 15 सदस्यीय केन्द्रमा र 5 सदस्यीय मन्त्रीमण्डल प्रदेशमा कम्तीमा 10 वर्षका लागि ग्यारेन्टेड गरेर यो ग्यारेन्टी हुन सक्ने गरी संविधानलाई संशोधन गर्न सकियो भने अहिले तपाईँ हाम्रो बीचमा आइरहेका धेरै प्रश्नहरूको समाधान सहजै निस्किन सक्छ। र यो कुराका लागि धेरै ठुलो तडप धडप गर्नै पर्दैन। यो कुरा 3टा नेता बसेर एक हप्ता छलफल गर्यो भने सिद्धिने कुरा हो फेरि यो, किनकि यहाँ सिट थपघट त गर्नु छैन नि त, त्यहीभित्र हामीले बनाउनु छ, सम्भव छ। हामी जस्तो धेरै युवा साथीहरू ब्रेन दिन तयार छौँ नि त्यसका लागि त। तत्त गर्दाखेरि पनि त्यो सबै कुराहरू गर्दाखेरि पनि 10-15 वर्षमा पनि देशले एक खालको डाइमेन्सन लिएन, एक खालको निकास लिएन भने प्रत्यक्ष निर्वाचित कार्यकारीको अप्सन पनि यही संविधानभित्र हामीसँग छँदैछ। अझ प्रोग्रेसिभ भएर हामी अगाडि जान सक्छौँ हैन। यतातिर आजको दिनमा संसदमा बहस हुन छोडेर आजतिर के भइरहेछ, संसदमा बहस अन्तैतिर संसदमा बहस मोडिरहेछ र दलका राजनीतिक दलका नेताहरू
आज त अब सुनकाण्डको विषयमा संसदमा
जो प्रति दल राजनीतिक दलका नेताहरूप्रति आशा थियो उनीहरू के गर्दैछन्, थोत्रा गाडीहरूलाई पेन्ट गर्न व्यस्त छन्। जसले यो बहसहरू आजको दिनमा टेक गर्नु पर्थ्यो, लिनु पर्थ्यो हैन, उनीहरूलाई लोकप्रियतावाद मन परिरहेछ।
होइन, मोबाइल एम्बुलेन्स सञ्चालन गर्दै हुनुहुन्छ रविजीले अहिले।
त्यही त भने अब म अर्को दलको विषयमा धेरै गर्दिनँ हैन। त्यही त मैले अघि भने लोकप्रियतावाद एक, उग्रवाद दुई हैन, पपुलिजम भन्छौँ नि हामी, लोकप्रियतावाद, उग्रवाद र उग्र दक्षिणपन्थ, उग्र वामपन्थ यदि ठिक ढङ्गबाट सञ्चालन भएनन् भने देश ठुलो दुर्घटनामा जाँदैछ।
होइन, एउटा राजनीतिक रङ्ग लागेको व्यक्ति त तपाईँ पनि हो, राजनीतिक लेपन लागेको व्यक्ति, नेपाली कङ्ग्रेसको जल्दो बल्दै युवा नेता, अब बन्दै गरेको युवा नेता हो है भन्ने खालको चाहिँ भाव त तपाईँले प्रकट गर्नुभएको छ। तर समग्र रूपमा एउटा त्यो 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 पाटोलाई एक ठाउँमा राखेर छातीमा हात राखेर ब्रह्म सोचेर भन्नुपर्दा अहिलेका नयाँ राजनीतिक दलहरू छन्, जस्तो रासोपा आएको छ अहिले, यो रासोपाले गरिरहेका एक्टिभिटीलाई, संसदभित्रको एक्टिभिटी हरेक कुराहरू चाहिँ संसद बाहिरको संसदभित्रको प्रतिपक्षको रूपमा प्रस्तुति उसको यो समग्र रूपलाई हेर्दाखेरिमा चाहिँ के देख्नुहुन्छ?
लिडरसिप भनेको गणेशमानजीले भन्नुहुन्थ्यो, लौरो टेकेर, गणेशमानले आफ्नो लौरो टेकेर भन्नुहुन्थ्यो, स्वतन्त्रको लौरो होइन, आफ्नो लौरो टेकेर गणेशमानजीले भन्नुहुन्थ्यो, म लिडर हुँ, लेद होइन। भिडले मलाई के भन्छ त्यति मलाई अर्थ राख्दिनँ, किनकि मेरो पछाडि कहिले कहिले धेरै ठुलो भिड हुन्छ, कहिले म एक्लै हुन्छु। लिडर भनेको कुनै बेला एक्लै हुन्छ, कुनै बेला ठुलो पछाडि भिड हुनसक्छ हैन। लोकप्रियतावाद, पिपुलले के सुन्न चाहेको छ भन्ने कुराले मात्रै डिसिजन गर्नु हुँदैन। आजको जुन नयाँ भनिएको छ, यद्यपि राजनीतिक दलहरू नयाँ पुरानो हुँदैन, राजनीतिक दलहरू जेठो कान्छो हुन्छ, जेठो कान्छो र नयाँ पुरानोमा फरक छ। नयाँ पुरानो राजनीतिक दलको भाव देख्ने भनेको उसको प्रोग्रामिङबाट हो। आज नयाँ भनिएका दलहरूको आज नयाँ भनिएका दलहरूको नयाँ प्रोग्रामिङ के छ?
उसले के एक्टिभिटी गर्छ भन्ने
नयाँ प्रोग्राम यहाँ तिमीले गर्न सकेनौ, म गर्छु, म कसरी गर्छु भन्ने छैन। जब म कसरी गर्छु भन्ने कुनै एउटा स्पष्ट रोडम्याप छैन हैन। संसदमा पनि त्यही देखिन्छ, केही कुरा त देखिन्छ, नियमावली पढेको, त्यो नियमावलीमा नियमावली पढेर त्यो नियमावलीमा संशोधनको कुराहरू राखेको हैन, त्यो कुराहरू छैन हैन। तर कुरा के छ भने ठ्याक्कै यहाँ समस्या के आइदिरहेछ आजकल भने नियमावलीमा कुरा त उठाउने, तर त्यो नियमावली अझ बेटर बनाउन के गर्ने, अथवा अहिलेका जल्दाबल्दा जो समस्याहरू आज देशमा आइरहेका छन् ती जल्दाबल्दा समस्याहरूलाई संसदबाट कसरी सम्बोधन गर्न सकिन्छ, पिपुलका जुन समस्या छन्, भुइँ मान्छेका जुन समस्या छन्, यी समस्याहरू कतै न कतै हाम्रो राजनीतिक स्ट्रक्चरसँग जोडिएका छन् कि छैनन्? त्यो राजनीतिक स्ट्रक्चरमा के बहस छ? सुन्नु भएको छ नयाँ भनिएका दलले निर्वाचन प्रणालीको बारेमा बहस गरेको? कहीँ सुन्नु भएको छ? कहीँ सुन्नु भएको छैन नि।
सुनेको छैन।
जसरी लोकप्रिय भइन्छ प्रदेशको विषय हैन, चुनावको बेला प्रदेश खारेजीको विषय लिएर जानुभयो साथीहरू हैन, त्यो सेन्टिमेन्ट मात्र क्याच गर्ने, चुनाव जित्ने बित्तिकै फेरि प्रदेशको उहाँहरू डाइभर्स भइसक्नुभयो, एकातिर अन्तै लागिसक्नुभयो हैन? यो खालको कन्ट्राडिक्सन जुन देखिरहेको छ, विरोधाभास जो देखिरहेको छ, यो विरोधाभास राजनीतिक समाधान समस्याको समाधान होइन।
तर काम गर्ने प्रयास त उहाँहरूले गर्नुभयो। सत्तामा भएको राजनीतिक दल निदाएर बसिरहेको बेला काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरू प्रतिपक्षमा भएको दलले उता ब्लू बस सञ्चालन गर्ने, निःशुल्क महिलाहरूलाई चाहिँ यात्रा गराउने, त्यो सुविधा, एक किसिमको सुविधा उपलब्धता गराउने, मोबाइल एम्बुलेन्सका कुराहरू भरै अवैधानिक रहेछ त्यो एम्बुलेन्स, त्यो एउटा पाटो रहला, फेरि नयाँ एम्बुलेन्स दिने भन्ने कुरा पनि आएको छ। यी समग्र भावहरूलाई केलाएर हेर्ने भने त प्रत्यक्ष रूपमा जनतालाई नै बेनिफिट हुने खालको छ नि, जनतालाई नै फाइदा हुने खालको छ नि।
त्यो भयो कहाँ पहिला त्यो हेर्नुपर्छ। त्यो कहाँ तत्त व्यक्तिको निर्वाचन क्षेत्रमा भयो। आजको दिनमा पार्लियामेन्टेरियनबाट, पार्लियामेन्टको चौथो ठुलो दलबाट पिपुलले खोजेको त्यही हो। एउटा निर्वाचन क्षेत्रमा ब्लू बस, त्यो पनि तपाईँले भनिहाल्नुभयो अवैधानिक, मैले त पुरै हेर्न पाएको छैन के छ, मैले हेर्न त्यो आवश्यकै ठानिनँ, होइन। तर राम्रो काम जसले गरे पनि प्रमोट गर्ने हो। त्योभित्र पनि राम्रा नेताहरू छन्, मसँगै मञ्च सेयर गरेका कतिपय साथीहरू हुनुहुन्छ, होइन, छन्, होइन, धेरै धेरै साथीहरू छन्, अरू अरू पनि साथीहरू छन्, हाम्रो जेनेरेसनको भावना बोक्न सक्ने, होइन, सबैहरू छ, नभएको होइन, होइन।
मनिष झाहरू हुनुहुन्छ नि, सन्तोष परियारहरू।
तर मैले भन्न खोजेको कुरा के हो भने म व्यक्तिमा नगइकन पद्धतिमा गइरहेको छु। जुन जेठा राजनीतिक दलहरूले जुन कुराहरू प्रवृत्ति दोहोऱ्याए, त्यही प्रवृत्ति कान्छो अहिले आइरहेका दलहरूले पनि दोहोऱ्याए भने त्यसको सान्दर्भिकता के? अर्को नयाँ र पुरानोमा म अचम्म देख्छु कि एकदम राम्रो पढे लेखेका भनिएका राजनीतिक रूपमा खरिएर आएका नेताहरू पनि नयाँ पुरानो भन्न थालेका छन् क्या, होइन। युएसको दुईटा पार्टी, कन्जर्भेटिभ पार्टी, के अरे रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी, कसलाई नयाँ भन्ने कसलाई पुरानो भन्ने? राजनीतिक दलहरू जहिले पनि प्रोग्रामिङको आधारमा नयाँ र पुरानो हुने गर्छ र उसको बेसको आधारमा जेठो र कान्छो हुने गर्छ, राइट? यसमा के हो भने जस्तो युएसमै पनि तपाईँको डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी सन् 1800 पूर्व जन्मेका छन् क्या, सन् 1700, सन् 1800, 500-700 वर्षको उनीहरूको इतिहास छ, होइन। उनीहरू आफूलाई रिफाइन गर्दै आइरहेका छन्, प्रोग्रामिङ नयाँ दिँदै आइरहेका छन्, आफूलाई सान्दर्भिक पुष्टि गर्दै आइरहेका छन्, होइन। नेपालका राजनीतिक दलहरूले पनि त्यो गर्न सक्नु पर्थ्यो, सक्नु भएन। नयाँ भनिएर भनाउँदा जो भनिएर आइरहेका छन् उहाँहरूको पनि नयाँ त के छैन। जस्तो अहिले नयाँ के हुनु पर्थ्यो भने निर्वाचन प्रणाली के हुने, सबभन्दा आजको दिनमा पेचिलो प्रश्न त्यो हो, होइन। संविधानको कार्यान्वयनको सवालमा जनप्रतिनिधिहरू कहाँनिर चुकिरहेका छन्, होइन।
समय चाहिँ निर्धारित समय कृपया संक्षिप्तमा राख्नुहोस् है।
आजको सबैभन्दा ठुलो पाटो त्यो हो।
अब समय निर्धारित समय सकिएको छ। छुट्दा छुट्दै आज चाहिँ चौथो शक्ति भनिएको चाहिँ जुन चाहिँ आशा र भरोसाको किरण भनिएको एउटा पार्टीको सभापतिले जुन क्याप्सन लेख्नु भयो, समाचारहरूको हेडलाइन चाहिँ तोडमरोड गर्न थालियो, होइन?
त्यो त नेपाली
के गरे पनि हामीलाई सक्दैनौ त भा, सक्दै सक्दैनौ भनेर उहाँले लेख्नु भयो।
ठिक छ, त्यो उहाँको कुरा हो। तर जति उहाँले भन्नुभएको छ, जति समाचारहरू तोडमोड कङ्ग्रेसका विरुद्धमा हुन्छन्, होइन, जति तपाईँको प्रोपोगान्डाहरू कङ्ग्रेसको विरुद्ध मचाइन्छ, तिनका नेतालाई लक्षित गरिन्छ, सायदै त्यति नेपालको राजनीतिक दल कसैले बेहोरेको छैन होला। नेपाली कङ्ग्रेसका एब्सोल्युट लिडर, समकालीन राजनीतिज्ञमध्ये सबैभन्दा क्षमतावान नेताहरूलाई पनि, होइन, जुन खालको आरोप लाग्छ त्यो खालको आरोप सायद अरू दलमा लाग्दैन होला। र हाम्रो भनाइ के हो, नेपाली कङ्ग्रेसको कुरा के हो भने लोकतन्त्र तब मात्र जीवित रहन सक्छ जब फ्री प्रेस हुन्छ, फ्री एन्ड फेयर प्रेस। हाम्रो पार्टीको चार तारे झन्डाको एउटा ताराले त्यही भन्छ, फ्री एन्ड फेयर प्रेस, होइन, स्वतन्त्र र स्वच्छ प्रेस, होइन, हाम्रो पार्टीको उद्देश्य नै हो, फन्डामेन्टल कुरा हो। त्यो बिना लोकतन्त्र बाँच्न सक्दैन भन्ने हाम्रो कुरा हो। र समाजलाई त्यो बुझ्न सक्ने बनाउने हाम्रो दायित्व हो। त्यो बुझ्न सक्ने मिडिया पेनिट्रेसन कहाँ भइरहेको छ, होइन, समाजले त्यो भेरिफिकेसन पनि त बिस्तारै गर्ला नि, बिस्तारै। अहिले पो यो सामाजिक सञ्जालहरू सबै कुराहरू ह्वात्त आइरहेछ, मान्छेले त्यो छुट्याउन सकिरहेको छैन। तर भोलि गएर त बिस्तार बिस्तारै त रिफाइन हुँदै हुँदा हुँदा जाने हो। सत्य तथ्य समाचार हेर्नलाई त मान्छेले के त विवश भण्डारी नै हेर्ने भयो, के त अर्कोलाई हेर्ने भयो, यसले फेक दिँदैन भन्ने विश्वास जाने भयो, होइन। त्यस्तो खालको सोसाइटी शिक्षाको माध्यमबाट, त्यस्तो खालको सोसाइटी आर्थिक ब्यालेन्सबाट, समुन्नतिबाट नेपाली कङ्ग्रेसले बनाउन चाहेको छ। अथवा कुनैले व्यक्तिले कुनै एउटा लेख्दैमा त्योप्रति धारी हात लगाइहाल्ने, कुनैले के भन्दैमा ठुलो भइहाल्ने, काहीँ राजाले के भनिदिँदैमा थचक्क बसिहाल्ने, होइन, रासोपाको सभापतिले के भनिदिँदैमा त्यसकै पछि कुद्ने काम कङ्ग्रेसले गर्दैन। कङ्ग्रेसले कागले कान लग्यो भन्ने ठाउँमा कङ्ग्रेसले सोच्दै गर्दा कङ्ग्रेसले पहिला आफ्नो कान छाम्छ र समाजलाई पनि कङ्ग्रेस त्यही अपिल गरिरहेको छ कि सत्य तथ्य जान्ने कोसिस गरिदिनुहोस्। कागले कान लग्यो भन्दैमा पहिला कान छामिदिनुहोस्।
कागका पछाडि दौडिने होइन,
कागको पछाडि दौडिने होइन, सकिँदैन सकिन्न दौड्दाखेरि काग त उडेर जान्छ नि त, होइन। तर त्यो कान त्यो त्यो होइन त्यो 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 कान छाम्ने बेला कान छाम्यौँ भने हामीले के पत्ता लगाउन सक्छौँ भने, कति सक्छौँ भने त्यो कान ठिक छ कि छैन भन्ने कुराको जुन हामीले इभ्यालुएसन गर्छौँ, जुन हामी त्यो हेर्छौँ, त्यो सञ्चार माध्यमभित्र, इन्टरनेटभित्र यत्र तत्र सर्वत्र छ।
तर धेरै पटक त धेरै नेताहरू कागको पछाडि दौडिने प्रयास पनि गर्नुभयो।
+2 पास गरेको युवाले यी सबै कुराहरू मजाले बुझ्न सक्छ।
हस्, समय दिनुभयो, यहाँसँग विस्तृत विषयहरूमा, महत्त्वपूर्ण विषयहरूमा पनि आज हामीले संवाद गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
तपाईँ र सुनौलो नेपाललाई पनि धेरै धेरै धन्यवाद।